मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
किन गरेकी ओली आत्महत्या?
पक्कै पनि घरायसी झैझगडाको कारण गरेको हुनुपर्छ आत्महत्या।
होइन, यो आत्महत्या होइन।
अनि के हो त यो?
प्रष्ट छ, आत्महत्या नभएपछि हत्या हो।
मतलब हत्या झुन्ड्याएर गर्यो?
होइन, यदि घाँटी कसेर झुन्ड्याइएको भए वा झुन्डिएर आत्महत्या गरेको भए मृतकको शरीरबाट स्टुल निस्किएको हुनुपर्ने, पिसाब निस्किएको हुनुपर्ने, नाकबाट सिगान बगेको हुनुपर्ने। तर यहाँ त केही त्यस्तो भएको देखिएन।
भनेपछि यो आत्महत्या नभएर हत्या हो।
हत्या नै हो भने कसले गर्यो त यो हत्या?
घटनास्थलमा जम्मा भएको मान्छेहरूसँगको कुराकानी अनुसार मृतक गोमा र उसको लोग्ने बीच सम्बन्ध राम्रो थिएन। उनीहरूको दिनदिनै झगडा भइरहन्थ्यो।
पक्कै पनि त्यही झैझगडा र अशान्तिको कारण आवेशमा आएर श्रीमतीको हत्या गरेको हुनुपर्छ।
मृतक गोमाको श्रीमानले सधैँको अशान्तिलाई हटाउने योजना बनायो अनि श्रीमती जङ्गल गएको मौका पारेर ऊ आफू पनि जङ्गल गयो र उसले त्यहाँ आफ्नो श्रीमतीको हत्या गर्यो। पछि आफू बच्नको लागि श्रीमतीको शवलाई लगेर रुखमा झुन्ड्यायो।
ठिक भन्नुभयो सर, हामीले यस्ता थुप्रै घटनाहरू देखेका सुनेका पनि छौँ।
त्यसो भए लोग्ने नै हो त हत्यारा?
खोइ हजुर, रिसली मेरी स्वास्नीको हुत, मेरो मतलब मेरी स्वास्नीको काल मेरै हातमा लेखेको छ भन्दै हिँडेको पनि हो।
मृतकको लोग्ने विदेशबाट फर्किएको हो भनेर भन्नुभएको होइन र?
हो हजुर, हो।
विदेशबाट पैसा कमाएर ल्याउनेहरूको घर परिवारमा त निकै सुख हुन्छ। गाउँमा उनीहरू निकै शानले हिँड्ने गर्छन्।
हो, तर जसले हातमा पैसा बचाएर ल्याउँछन्, जसले आफ्नो घर परिवारको लागि पैसा खर्च गर्छन्, उनीहरूकोमा हुन्छ शान्ति, उनीहरूको हुन्छ शान।
त्यसो भए के त्यसले विदेशबाट पैसा कमाएरै ल्याएको थिएन त?
उसले कमाएको पैसा भन्दा बढ्ता त विदेशमा हुत्त, मेरो मतलब विदेशमा मोज मस्तीमै सिद्धाइसकेको थियो। घर आइपुग्दाखेरि उसको हातमा जे जति पैसा बचेर आइपुगेको थियो त्यसले त उसको ऋण तिर्न पनि पुगेको थिएन। अनि कसरी हुन्छ घरमा शान्ति? त्यसमा पनि त्यसकी स्वास्नी हुत, मेरो मतलब परपुरुषसँग लागेको गाउँभरि हल्ला।
त्यसको स्वास्नी परपुरुषसँग लागेको हल्ला रे?
हजुर।
हो त, नरेको स्वास्नीको लसपसको कुरा पहिलेदेखि गाउँमा हल्ला थियो।
ए हो र? मृतक गोमाको अरू कसैसँग लसपस थियो र?
नहुने कुरै भएन नि। ठिटाहरू काम गर्नको लाजले विदेश जान्छन्, विदेशबाट पैसा पठाउँछन्, अनि तिनका श्रीमतीहरू मोज मस्तीमा लाग्छन्। अनि ठिटाहरू गाउँ फर्किँदा गाउँभरि स्वास्नीको बहादुरीको हल्ला सुनिन्छ अनि अशान्ति सुरु भएन त? त्यसपछिको परिणाम यस्तै हो।
मृतक गोमाको लसपस कोसँग थियो होला?
खै के हो के हो, हामीलाई त थाहा भएन।
तर हामीले सुनेको तल आलापोरतिरको एकजना व्यक्तिसँग लसपस थियो रे।
तपाईँले त्यो मान्छेलाई देख्नु भएको छ?
कहाँ देख्नु नि, हामीले देख्ने गरी भेटघाट गर्ने गरेको भए पो।
कति बेला कहाँ गएर भेटघाट गर्छन् भन्ने नै थाहा हुँदैन थियो।
फेरि गोमा भाउजू नरे दाई विदेश गएदेखि एक्लै एक्लै हिँड्ने गर्थिन्।
हो, गोमा भाउजू त बेला नको बेला पानी पँधेरा र घाँस दाउरा गर्न जाने गर्थिन्।
किन त्यसो गरेकी होलिन्?
नरे दाई विदेश गएकोले गर्दा न्यास्रिएर त्यसो गरेको हो कि जसो लाग्थ्यो।
तर यहाँ त कुरा अर्कै रहेछ।
मृतक गोमाको श्रीमान नरे अहिले कहाँ होला?
दृष्टि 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 यो कानुनको दृष्टि।
नमस्ते।
अनि कता टाढै हिँड्नुभयो कि कसो?
स्वास्नीको काजक्रिया गर्न।
काजक्रिया गर्न? तर पोस्टमार्टमको लागि लगिएको तपाईँको श्रीमतीको शव अझै पनि तपाईँलाई दिइसकेको छैन भने कसरी गर्नुहुन्छ काजक्रिया?
अँ साँच्चै, म त तपाईँहरूलाई भेट्न जाने थिएँ है।
किन र?
किनकि मेरो स्वास्नीको लास तपाईँहरूले कहिले दिनुहुन्छ भनेर सोध्नलाई।
तपाईँलाई थाहा छ तपाईँको श्रीमतीले आत्महत्या गरेकी होइन?
होइन, के खालको मान्छे हो तपाईँहरू? हँ, मान्छे डोरीको बासो लगाएर रुखमा झुन्डेको देख्दा देख्दै आत्महत्या गरेको होइन भन्नुहुन्छ? देखादेखि झुट बोल्नुहुन्छ तपाईँहरू।
हामीले झुटो बोलेका होइनौँ, सत्य बोलेका हौँ।
तपाईँको श्रीमतीलाई पहिला घाँटी कसेर मारियो अनि रुखमा लगेर झुन्डाइयो।
हो, त्यही भएर हामी तपाईँलाई लिन आएका हौँ।
कसले मार्यो मेरो स्वास्नीलाई?
अब आत्तिएर केही हुनेवाला छैन नरेजी, हामीले हत्यारालाई समातिसकेका छौँ। ल हिँड्नुहोस् तपाईँ हामीसँग।
किन बौलाएको होला यो धनी?
त्यही त भनेको त, त्यो गोमा भाउजू झुन्डेर मरेदेखि यो पो बौलाएर मरेको छ त।
कति न उसकै स्वास्नी झुन्डेर मरेको जस्तो।
छोड्दे, बौलाएर मरिरहेको, हिँड्जाउँ।
राम्ररी यसको ब्याग चाहिँ राम्रो राख्नुहोस् है।
खै खै कहाँ छ मेरो स्वास्नीको हत्यारा? होइन, तपाईँहरूले मेरो स्वास्नीको हत्यारा भेटाउँछु भनेको होइन? खै कहाँ छ हत्यारा?
कहिलेकाहीँ अचम्मका कुराहरू देख्न र सुन्न पाइन्छ है सर।
त्यही त, मलाई पनि अचम्म लागिरहेछ। एउटा हत्याराले हत्यारा को हो भनेर सोधिरहेछ।
होइन, के भन्या हो? को हो हत्यारा?
तपाईँले आफ्नो श्रीमतीको हत्या गर्नुभयो र त्यो हत्यालाई आत्महत्याको रूप दिन लासलाई रुखमा झुन्ड्याउनु भयो।
झुट, यो सब झुट हो। मैले मेरो स्वास्नीको हत्या किन गर्ने?
किनकि तपाईँ र तपाईँको श्रीमती बीच सम्बन्ध राम्रो थिएन।
तपाईँको मृतक श्रीमतीको सम्बन्ध कुनै परपुरुषसँग छ भन्ने गाउँमा चलेको हल्लाको कारण तपाईँहरू दुईजनाको बिच सम्बन्ध राम्रो थिएन।
र त्यही झगडाले उग्र रूप लियो अनि घरमा भइराख्ने सधैँको अशान्तिलाई हटाउने योजना बनाउनु भयो।
अनि आफ्नी श्रीमती जङ्गलतिर गएको मौका छोपेर तपाईँ पनि जानुभयो।
त्यही श्रीमतीको हत्या गरेर कसैले नदेख्ने गरी रुखमा झुन्ड्याएर भाग्नुभयो।
हो, यो कुरा सत्य हो। हो, यो सत्य हो कि मेरी स्वास्नी मसँग रिसाउने, चिडिने र झर्किने गर्थे। पछि गाउँमा मेरी स्वास्नीको हल्ला सुनिन थाल्यो र त्यो व्यक्तिलाई म चिन्ने प्रयास गर्न थालेँ जो व्यक्तिसँग मेरो स्वास्नीको लसपस थियो। र सधैँ चाहिँ त्यो दिन पनि गोमा घाँस काट्न भनेर निस्की, तर उसँग डोको, नाम्लो, हँसिया केही पनि थिएन। त्यही कुरालाई लिएर मेरो मनमा शङ्का उपशङ्का उब्जन थाल्यो र धेरै बेरपछि मैले आफै आफूलाई सम्हाल्न सकिनँ अनि म पनि जङ्गलतिर लागेँ। त्यहाँ त मेरो स्वास्नीले झुन्डिएर आत्महत्या गरेको देखेँ र म आत्तिएर डराएर घरतिर भागेर आएँ। त्यसपछि सन्ते दाइ त्यो आत्महत्याको खबर दिन आइपुग्नु भयो। तर तपाईँहरू त्यो आत्महत्या होइन हत्या हो भन्नुहुन्छ।
बेन्जे,
हजुर सर।
अब हामीले सबभन्दा पहिले त्यो व्यक्तिलाई खोज्न पर्यो जसको अनैतिक सम्बन्ध मृतक गोमासँग थियो।
ओहो, कतातिर धने?
गाउँमा बस्दा बस्दा वाक्क लागेर जङ्गलतिर जान लागेको नि।
एक्लै एक्लै धेरै जङ्गल नजाए धने।
किन नि?
नरेको स्वास्नीको भूत, मेरो मतलब भूतले समाउला नि।
के कुरा गर्नुभएको तपाईँले? अहिलेको जमाना भूत प्रेत भनेर हुन्छ, म त लागेँ।
जा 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 जा।
मैले रामहरूले भनेको एउटा कुरा सम्झेँ नि।
के कुरा?
त्यो हामीलाई जङ्गलमा बाटो देखाउने व्यक्ति थियो नि। हो, त्यो व्यक्ति कहिले लास भएको ठाउँमा, कहिले हामीले सोधपुछ गरिरहेको ठाउँमा र यस्तै विभिन्न ठाउँहरूमा लुकी लुकी हेरिरहन्थ्यो अरे। अनि त्यो व्यक्ति कहिले तर्सियो जस्तो, कहिले अलिक डराए जस्तो, त्यस्तो पनि देखिन्थ्यो अरे।
कतै त्यही व्यक्ति यो घटनासँग सम्बन्धित त छैन?
त्यो त उसैलाई सोधपुछ गरेपछि मात्रै थाहा होला।
त्यसमा किन ढिला गर्ने? हामी छिटो छिटो गएर त्यो व्यक्तिलाई सोधपुछ गरिहालौँ न।
ठिक भन्नुभयो, नअल्मलिनु, जाउँ।
दृष्टि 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 यो कानुनको दृष्टि।
के छ धने दाई, तपाईँले नै हो मलाई मारेको? तपाईँलाई म छोड्दिन।
हेर, त्यो सन्त्यो मरेको कुरा सुनेर आएको त मरे कि नमरे कि स्वरले त दिउँसै तर्साइ। मास्टर साहब पो।
किन तर्सेको? अनि पसल ससल बन्द गरेर कता जङ्गलतिर हिँडेको नि?
कहाँ जाने मास्टर साहब? माथि गोठालाले पानीको पाइप फुस्काएको छ, जोड्न जान लागेको नि।
ए ल ल, हस्।
हस् त लागेँ म।
नमस्कार सरहरूलाई।
नमस्कार।
अनि हजुरहरू यता?
हामी अनुसन्धानको क्रममा यतातिर आएका हौँ।
ए,
हामी एक व्यक्तिको खोजीमा छौँ।
हामीले तल गाउँमा पत्ता लगायौँ, हामी जुन व्यक्तिको खोजीमा छौँ त्यसको नाम धने रहेछ।
धने?
हजुर हो, तपाईँले देख्नु भएको छ?
धने हो मेरो मतलब, धने यतातिर गएको छ।
कता हो?
यता जङ्गलतिर। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु, आउनुहोस्।
जाउँ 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 सर जाउँ।
हत्यारा हाम्रो दृष्टिबाट धेरै समयसम्म बच्न सक्दैन।
हत्यारा? हत्यारा म होइन,
हत्या नगरेको भए किन लुक्दै भाग्दै हिँडेको त?
म हत्यारा समाउने प्रमाण खोज्दै हिँडेको हुँ।
हत्यारा समात्ने प्रमाण खोज्दै हिँडे रे।
यसको मतलब हत्यारा को हो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ।
को हो त्यो हत्यारा?
हेर्नुहोस्, मेरो कपडा र श्रृङ्गारका सामान बेच्ने पसल छ। हत्यारा आएर सधैँ मेरो पसलमा केही न केही किनेर लाने गर्थ्यो, जबकि उसको घरमा एउटा विधवा आमा बाहेक कोही छैन। र मलाई शङ्का लाग्यो। अनि मैले उसको पिछा गर्ने निर्णय गरेँ र पसल ससल बन्द गरेर त्यहाँ पुग्दा त हत्याराले हत्या गरिसकेको थियो।
को हो त्यो हत्यारा?
त्यो हत्यारा, त्यो हत्यारा, त्यो हत्यारा, त्यो हत्यारा, यो सन्ते हो, सन्ते, यो सन्ते हो, सन्ते।